फोटा पनि कहाँ कहाँका जोडेका हुन् कि त्यही फोटो हो कि स्वदेशको हो कि विदेशको हो कि, ती सबै कुराहरू बिस्तारै छानबिन गरेर ल्याउला।
अनि तपाईँलाई चाहिँ के लागेको छ?
होइन, मलाई लागेको
विदेशको जस्तो लागिरहेको छ क्या हो तपाईँलाई चाहिँ? के कसरी लापरवाही जस्तो देखियो नि मान्ने?
हो कि होइन यो बारेमा गृह मन्त्रालयले मैले सुनेअनुसार छानबिनका लागि प्रारम्भ गरेको छ।
यदि कसैले खिचेको भए पनि हिरासतभित्र मोबाइल पनि लान पाउँदैन, त्यो फोटो खिच्ने व्यक्तिलाई पनि त कारवाही हुनुपर्ला, प्रहरीको पनि त लापरवाही देखियो त्यहाँनिर।
होइन, यो विभिन्न व्यक्तिहरू र सत्य त्यसो छानबिन होस्, सरकार यस्तो देखियोस् सबै कुरामा परिपूर्ण छ र काम गर्न सक्छ। जताभावी निर्णय कसैले पनि नगरोस्, सरकारले पनि रिसिभीका आधारमा कसैलाई साध्ने नहोस्।
त्यही आइजी अहिले त्यसको फोटो कसरी भाइरल गरायो, त्यही आइजी रातारात आदेश दिएर चितवनबाट पुऱ्यायो। यसमा प्रहरीको चरम लापरवाही देखिन्छ। यसमा प्रहरी प्रमुखलाई कारवाही गर्नुपर्छ। र गगनलाई फुच्चे बनाइदिएको र रासपाकै रविकै अनि उसको छायामा पर्यो। एउटा कानुनले गर्छ त कानुन त्यही अनि ऋषि केस पोखरेलको श्रीमतीलाई किन थुनेन, किन फरार भएर मुद्दा दर्ता? रवि लामिछानेलाई सरेन्डर गराउनलाई पछि अगाडिबाट दुख दिने, पछाडिबाट बार्गेनिङ भइरहेछ कि उसको पार्टीको साथीहरूलाई भनेर चाहिँ कि केही एमालेमा आइहाल्नुहोस्, केही माओवादी काङ्ग्रेसमा आइहाल्नुहोस्। नेपालमा कानुनी राज्य छैन, यसलाई भन्छ रुल बाई ल। 84को चुनावभन्दा पायो भने रविलाई 84सम्म जेलभित्र राख्ने र त्यो पार्टीलाई काङ्ग्रेस एमालेमा समाहित गर्ने योजनाको तहत त्यो कारवाही भइरहेछ। जबसम्म रविको मुद्दा अदालतमा जाँदैन तबसम्म संसद खुल्दैन। तर नेपाल सरकार भ्रमण वर्ष 2025 घोषणा गरिरहेको छ, अङ्ग्रेजी डेट अब जो एक महिनामा आउँछ, त्यो रविबाट नै सुरु गरिरहेको छ कि रविलाई नै सबै अनि टुरिस्ट प्लेसमा लग्दैछ। पोखरा पनि हाम्रो टुरिस्ट प्लेस हो, त्यहाँ पनि लग्यो। लुम्बिनी पनि टुरिस्ट प्लेस छ, रूपन्देही पनि लग्यो। उता माने चितवन पनि सराह टुरिस्ट प्लेस हो, त्यहाँ पनि लग्यो।
अब कहाँ बाँकी छ अब?
काठमाडौँ टुरिस्ट प्लेस छ र वीरगन्ज पनि लग्यो। एउटा जनकपुर बाँकी छ, जनकपुर लग्दै पनि पुरा एउटा चक्र पुरा हुन्थ्यो। पर्यटन वर्ष रविबाट नै उद्घाटन गराउन खोज्दैछ पुलिसहरूको सहयोगमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ उजुरीकर्ताहरूको चाहिँ नाम समावेश गर्ने नगर्ने भन्ने विषयमा चाहिँ केही छलफल।
प्रधानमन्त्रीज्यूले त्यसरी बोलाउनु भएको छैन, यो मिडियामा कसरी आयो मलाई थाहा छैन। हामी सबैसँग छलफल गर्छौँ विधेयकका बारेमा, जोसँग पनि छलफल गर्छौँ, एउटा जनतासँग पनि छलफल गर्छौँ, मन्त्रीसँग पनि गर्छौँ, प्रधानमन्त्रीसँग पनि आवश्यक पऱ्यो भने गर्छौँ। तर प्रधानमन्त्रीले यो विधेयकको बारेमा बोलाएर छलफल गरौँ भन्नुभएको छैन।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कसैले उजुरी गर्दाखेरि उजुरीकर्ताको नाम खुलाउनु पर्ने अवस्था हुन्छ कि हुँदैन?
दुईटा कुरा छ, राम्रो नियतका साथ काम भयो भने असाध्यै राम्रो हुन्छ। कतिपय मान्छेहरूले बेनामे नाउँमा रिसिभीका आधारमा कसैलाई खुइल्याउनका निम्ति निवेदन मात्रै दिने चलन पनि हुन्छ। त्यसलाई विस्तृत छानबिन नगरिकन कसैको नाउँ सार्वजनिक नगर्ने कुरा गर्नुपर्दछ। त्यो सबैका हितका लागि हो। कसैको मान मर्यादा अख्तियारमा मुद्दा पर्यो अरे, यसलाई यस्तो बदमासी भयो अरे भनेर मान मर्यादा गर्ने किसिमले बेनामे मात्रै पनि जानु हुँदैन। त्यसमा विस्तृत छानबिन गरेर मात्रै अख्तियारले बाहिर ल्याउने पद्धतिको विकास गर्नुपर्दछ। सरकार दुई प्रकारको हुँदैन, एउटा अख्तियारले चलाउने, एउटा देशमा निर्वाचित प्रधानमन्त्रीले चलाउने खालको हुँदैन। हामी कानुन बनाउँदाखेरि भ्रष्टाचार अन्त्यका लागि अख्तियारले गर्नुपर्ने काम पनि राम्ररी गरोस् भन्ने हाम्रो चाहना छ। त्यो सँगसँगै मान्छेहरूले दुःख पनि नपाउन्, रिसिभीका भरमा दुःख पनि नपाउन्। अख्तियारकै कतिपय आयुक्तहरू विभिन्न केसमा पछिबाट मुद्दा परेको हामीले सुनेका छौँ, कसैले प्रतिशोधको राजनीति गरेका पनि सुनेका छौँ, प्रतिशोध पनि गरेको हामीले थाहा पाएका छौँ। अख्तियारले पनि जताभावी कसैलाई मुद्दा नचलाओस् र मुद्दा चलाएका नाउँमा कोही मान्छेहरूलाई अन्याय पनि नहोस्, एकदम निष्पक्ष छानबिन गरेर मात्रै दोषीहरू कोही पनि उम्किन नपाउन्, निर्दोष कोही पनि नफसोस् भन्ने हाम्रो चाहना छ। उपसमितिले विधेयक समितिमा पेश गरेको छ, समितिकै सदस्यहरू हुनुहुन्छ। हामी छलफल गरेर उपयुक्त कसैले दुःख नपाउने गरी र अख्तियारको मात्रै पनि इच्छा पुरा नहुने र पब्लिकका पनि मागलाई सम्बोधन हुने गरी हामी संशोधन उपसमितिले ल्याएको विधेयकलाई छिटै फुल समितिमा लगेर संशोधन पठाउँछौँ।
मान्यज्यू, तपाईँ गृह मन्त्रालय तपाईँकै मातहतमा, तपाईँकै समिति मातहतमा पर्छ, तर हिरासतमा बसेको कुनै व्यक्तिको फोटो त्यसरी सार्वजनिक हुन्छ भने यो कहाँनिर अलिकति प्रहरी चुकेको जस्तो, अलिकति सुरक्षा नअपनाएको, सुरक्षाको अलिकति के कसरी लापरवाही जस्तो देखियो नि मान्यज्यू?
भनेको तपाईँ लापरवाही जस्तो
गृह मन्त्रालय मेरै अन्तर्गत होइन, मेरो समितिको कार्यक्षेत्रभित्र गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, रक्षा मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र तपाईँको संवैधानिक आयोगहरू धारा 293 अनुसार मानव अधिकारदेखि बाहेकका संवैधानिक आयोगहरू यो समितिले हेर्न पाउने, यो समितिप्रति उत्तरदायीहरू हुनुपर्ने छ।
तपाईँको समितिमा अन्तर्गत पर्छ।
जहाँसम्म हिरासतमा जाने, अन्तर्वार्ता लिने, हिरासतमा जाने, फोटो खिच्ने, हिरासतमा जाने, अनि त्यहाँ बसेर गफ गरेर इन्टरभ्यू दिने पद्धति अलिकता हो कि होइन, यो बारेमा गृह मन्त्रालयले मैले सुनेअनुसार छानबिनका लागि प्रारम्भ गरेको छ। फोटा पनि कहाँ कहाँका जोडेका हुन् कि त्यही फोटो हो कि स्वदेशको हो कि विदेशको हो कि, ती सबै कुराहरू बिस्तारै छानबिन गरेर ल्याउला।
अनि तपाईँलाई चाहिँ के लागेको छ?
होइन, मलाई लागेको कुरा त मैले भनिहालेँ, के हुन् त्यो बारेमा छानबिन गर्छ सरकारले, छानबिन गर्छ।
विदेशको जस्तो लागिरहेको छ कि हो तपाईँलाई चाहिँ?
अहिले यो मिडिया ट्रायल गर्ने असाध्यै राम्रो समय भएको छ। कसैले केमा गरिदिने कसैलाई केमा गरिदिने त्यो नहोस् र सत्य त्यसो छानबिन होस्। सरकार यस्तो देखियोस् सबै कुरामा परिपूर्ण छ र काम गर्न सक्छ, गलत म्यासेजहरू बाहिर जाँदैन र सही समाचारहरू जनताका बिचमा जहिले पनि आउँछन् भन्ने सन्देश जान सकोस्, हाम्रो त्यही भनाइ छ।
अनि त्यो फोटो यदि कसैले खिचेको भए पनि हिरासतभित्र मोबाइल पनि लान पाउँदैन, त्यो फोटो खिच्ने व्यक्तिलाई पनि त कारवाही हुनुपर्ला, प्रहरीको पनि त लापरवाही देखियो त्यहाँनिर।
होइन, यो विभिन्न व्यक्तिहरू कोही मैले भनेर कोही मैले भनेर तछाड र मछाड भनेर आएका छन्, त्यो बारेमा छानबिन गर्ला सरकारले।
जस्तो सभापतिज्यू, जुन भ्रष्टाचारको हदम्यादको विषयमा जसरी तपाईँको समितिले काम गरेको थियो, यतिखेर पछिल्लो समय जुन बेनामी उजुरीको विषय पनि त्यसरी नै आएको छ। बेनामीबाटै ललिता निवासदेखि ठुल्ठुला प्रकरणहरू चाहिँ उजागर भएका विषयहरू जोडिएका छन्। यसलाई अब समितिले कसरी हेर्छ? जनताले चासोका साथ राखेका छन्।
होइन, हामीले एउटा कुरा गऱ्यौँ, नामे बेनामे भन्दा पनि अख्तियारलाई काम गर्ने वातावरण सिर्जना होस्, भ्रष्टाचारका मुद्दाहरूमा जताभावी निर्णय कसैले पनि नगरोस्, सरकारले पनि रिसिभीका आधारमा कसैलाई साध्ने नहोस् र बदमासी गर्नेहरू फेरि अख्तियारलाई अथवा सरकारलाई देखेर उम्किने पद्धति पनि नबनोस्। बेनामे सबै हटेर जाने भन्ने पनि छैन। तपाईँले भने अहिलेसम्म चलेका चाहे वाइट बडी भन्नुहोस्, चाहे बालुवाटार ललिता प्रकरण भन्नुहोस्, चाहे अन्य मुद्दाहरू छन्, कतिपय मुद्दाहरू बेनामेबाट पनि चलेका छन्।
ललिता निवास
तर बेनामेबाट कतिपय रिसिभी गर्ने मान्छेहरूले अर्काको नाउँबाट सट्ट हालिदिने, अघिल्लो दिन मुद्दा हाल्ने, फलानुको मुद्दा अख्तियारमा पऱ्यो है भन्ने नाउँ उल्लेख नगर्ने। कोही समूहगत रूपमा प्रोफेसनल नामे पनि छन्, नाम पनि एउटै मान्छे सधैँ मुद्दा हाल्दै हिँड्ने मान्छेहरू पनि छन्। यसलाई तथ्य सत्य जे छ त्यो ल्याएर मात्रै सार्वजनिकरण गर्न संवैधानिक आयोग सक्षम होला जस्तो मैले लिएको छु। हामी अहिले निर्णयमा एउटामा पुगेका छौँ। अख्तियारको काम गर्ने क्षमता पनि कमजोर नहोस्, अख्तियारलाई पनि काम गर्ने वातावरण सिर्जना होस् र कोही मान्छेहरू बिना काममा दुःख पनि नपाउन् भन्ने हाम्रो आशय छ।
जस्तो कङ्ग्रेसको सरकार छ, तपाईँहरूको खैर प्रधानमन्त्री नभए तापनि सबैभन्दा ठुलो दल हो, तर पछिल्लो समय प्रधानमन्त्री विरुद्ध केही अभिव्यक्ति आउने बित्तिकै चाहिँ सरकारै त्यसलाई चाहिँ निषेध गर्नका लागि खनिए जस्तो देखिएको छ।
बरु यो मुद्दा
आलोचनामा हुनुहुन्छ प्रधानमन्त्री, बोल्नै नहुने। कङ्ग्रेसको सरकार हुँदाखेरि पनि कङ्ग्रेस किन मौन? तपाईँ राज्य व्यवस्थाको सभापति पनि हुनुहुन्छ।
केमा यो मैले तपाईँको आशय बुझिनँ, फेरि भन्नुहोस् त।
जस्तो पछिल्लो समय प्रधानमन्त्री अथवा सरकारको विरोध गर्नेलाई चाहिँ प्रहरीले खोज्ने अथवा चाहिँ मुद्दाहरू लगाउने भनेर आलोचना छ।
होइन, सुन्नुहोस् न, कतिपय कुराहरू हामी पनि एउटा नागरिक पनि जिम्मेवार हुनुपर्छ र सरकार पनि जिम्मेवार हुनुपर्छ। कसैले आलोचना गर्ने बित्तिकै सरकार पनि आत्तिहालिने, नागरिकको पनि स्वभाव कतिपय कुरामा नेगेटिभ प्रचार मात्रै गर्ने, यो दुइटै पद्धति गलत छ र यसलाई सुधारेर हामी सबैले जानुपर्ने मैले देखेको।
कति कति टिक्छ यो सरकार, अहिलेको सरकार?
84सम्म हाम्रो गठबन्धन निरन्तर जान्छ।
अब बढीमा चाहिँ 8 दिन जति छ अब सरकार टिक्न भन्ने भने भारतीय र एजेन्टले पनि बताइसकेका छन्।
होइन, तपाईँलाई कसले सूचना दियो?
लक्की विष्टबाट भारतीय र एजेन्ट लक्की विष्टले एउटा अन्तर्वार्तामा यो सरकार 8-10 दिनमा त ढल्छ भन्नुभएको छ।
होइन, अब त उहाँसँग नेपालको सरकार नेपालले बनाउनु, त्यो तपाईँले जसलाई सोध्नु भएको छ उहाँसँग गएर सोध्नु होला। हामी डर्दैन हाम्रो तर्फबाट।
ढल्दैन भने सरकार ढल्दैन। मान्यज्यू स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद, ठिकै छु।
स्थिरता र संविधान संशोधनको विषय उठाएर नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार स्थापना गरे। यो सरकार स्थापना गरेको 5 महिना भयो कम्तीमा अहिले, र भारतीय र एजेन्टले चाहिँ अबको सरकार चाहिँ केही दिनमा ढल्छ, 8-10 दिनभित्र ढल्दैछ भनेर एउटा खुलासा पनि गरे। के सरकार ढल्नै लागेको मानिज्यू, के लाग्छ यहाँलाई?
एउटा कुरा त तपाईँकै कुरामा कन्ट्राडिक्सन छ, त्यो भारतीय र एजेन्ट हुँदै हुँदैन, जो एजेन्ट हुन्छ त्यो थोरै भन्छ म रको एजेन्ट हो। एउटा कुरा यो कसैले सुनियोजित तरिकाले गरेको प्रोपगान्डा हो, किनभने कुनै पनि इन्टेलिजेन्स अर्गनाइजेसनको, चाहे त्यो अमेरिकाको सिआई होस्, चाहे रसियाको केजीबी होस्, चाहे ब्रिटिसको M16 होस्, यिनीहरू कसैले भन्दैन कि म त्यसको प्रतिनिधि हो। त्यो कसैले भाइरल हुन मन लाग्यो होला त्यो भन्छ, किन
तर नेपालमा होइन, उहाँले इन्डियामा नै अन्तर्वार्तामा भन्नुभएको छ,
होइन। इन्डियामा अन्तर्वार्ता कस्तोमा भनेको छ त्यो मलाई थाहा छ, मैले पनि हेरेको थिएँ, होइन हेरेको थिएँ, म सुनेको थिएँ, तर त्यस्तो कुराको पछि लाग्दैन, किनकि म भारतमै परेको।
हेर्नु भएको छैन हजुरले?
त्यो कुरा के मोदीले भनेको हो, इन्डियाको प्रधानमन्त्रीले मोदीजीले भनेको, या त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकारले भनेको होइन नि, अथवा त्यहाँको अहिले जुन चिफ छ त्यो भनेको होइन नि।
त्यो एउटा को मान्छे बाटो हिँड्दाखेरि आफूलाई क्लेम गर्दै भन्ने भने अब अहिले नै कोही नेपाली एउटा बोलाएर आएर भन्छ कि मैले पृथ्वी घुमाइरहेको छु भने त्यसको कुरा के पत्याउने? उसले घुमाएर भारत सरकार घुम्छ? भारत सरकारको आफ्नै इन्ट्रेस्ट हुन्छ। तेस्रो कुरा तपाईँलाई बताउँछु कि सरकार स्थिरता बनेदेखि स्थिरता छैन, किनभने दुइटै नेताको पार्टी साथमा छैन। एउटा कुरा न काङ्ग्रेस शेरबहादुरजीको साथमा छ, न एमाले एक ढिक्का भएर ओलीजीको साथमा छ। किनकि दुइटै पार्टीमा समस्या भएको कारणले नै आज सरकारमा पनि समस्या देखिएछ। किनकि दुईटा परिवारले सरकार चलाउन खोज्यो भने, दुईटा व्यक्तिले चलाउन खोज्यो भने त्यो सरकार जहिले पनि कमजोर देखिन्छ, सरकार मजबुत हुँदैन। किनकि आजको दिनमा तपाईँलाई एमाले के तपाईँलाई बताउँछु कि के हालत छ सुरेन्द्र पाण्डेको, के हालत छ गोकुल बास्कोटाको, के हालत छ ईश्वर पोखरेलको, के हालत छ योगेश भट्टराईको, यस्ता म धेरैको नाम गनाउन सक्नुहुन्छ। त्यस कारण पार्टीभित्रको अन्तर्द्वन्द्व पनि चर्किया छ, किनकि प्रधानमन्त्रीको घेरा साँग्रिँदै गइरहेछ, जो अपोलिटिकल छ त्यो कब्जा गर्न खोजिराखेको छ। भने जस्तै युवराज खतिवडा त कहीँ पनि दुईजना जनता त जोड्न सक्दैन नि, तर सबभन्दा कब्जा प्रधानमन्त्रीलाई गरिरहेछ, अर्थमन्त्री माथि सुपर अर्थमन्त्री बनिदिएछ। एउटा कुरा उहाँलाई पदे खाँदै खाँदै जिन्दगी भएर पदे उहाँको लागि भारी भयो। कहिले एउटै व्यक्तिलाई दोहोऱ्याइ दोहोऱ्याइ पद, तेह्राइ तेह्राइ पद दिने, कहिले उहाँ बिना नेपाल चल्नै नसक्ने, जस्तै गभर्नर पनि उसैलाई दिने, योजनाको उपाध्यक्ष उसैलाई दिने, राष्ट्रिय सभामा पनि त्यसैलाई दिने, मन्त्री पनि उसैलाई दिने, अनि इभन हुँदा हुँदा सरकार पनि दिने, एम्बेसडर पनि अमेरिकाको उसैलाई दिने। त्यो बेसी गर्नु कि नेपालमा भएभरिको जति पद छ त्यहाँ उहाँले आजीवन बस्नुन्जेल त्यो पद उहाँलाई दिइराख्ने हुन्छ।
प्रधानमन्त्री ओलीले के भन्नुभएको छ भने सहकारी ठगे जस्तो छैन सरकार चलाउनलाई, सरकार चलाउन एकदमै अप्ठ्यारो छ भनेर उहाँको अभिव्यक्ति सुन्नुभयो कि किन सुन्नु भएन?
एउटा कुरा के भने होइन, यदि सहकारीको छानबिन, मैले भन्छु नि तपाईँको माध्यमबाट भन्न चाहन्छु कि सरकारी छानबिन, सहकारीको ठगीको छानबिन न्यायिक छानबिन समिति गठन होस्, त्यसमा सबभन्दा बढी एमाले र त्यसपछि काङ्ग्रेसले त्यो ठगी गरेको छ।
अहिलेको छानबिन समिति गठन भएर यत्रो अनुसन्धानको बाटो आयो,
त्यो त व्यक्ति केन्द्रित, त्यो त रविलाई फसाउने छानबिन, त्यो सुजित थापाको, त्यो त दलीय कार्यकर्ताको अहिले पनि तपाईँ भन्नुहुन्छ सर्वोच्चमा न्याय हुन्छ, सर्वोच्चमा त दलको कार्यकर्ताहरू न्यायाधीश त कसरी न्याय हुन्छ? त्यस कारणले आफ्नै राजनीतिक दलको कार्यकर्तालाई समिति छानबिन राखेर त्यो निष्पक्ष छानबिन भन्नु मिल्छ?
त सबै पार्टीको हुनुहुन्थ्यो त्यहाँ फेरि।
होइन, तपाईँलाई बताउँछु, सुजित थापाले नै मलाई भनेको कि यदि यसलाई कन्टिन्यू गरेको भए काङ्ग्रेस एमालेको धेरै नेता फस्छ। आखिर तपाईँ त काङ्ग्रेसको सभापतिको श्रीमतीको नाउँ छँदैछ, अनि एमालेको हाम्रै समितिको सभापतिको श्रीमतीको नाउँ छँदैछ, त्यस्ता त कति छ कति छ। एउटा कुरा के भने
भनेपछि सूर्य थापाको प्रपञ्चमा यो रचिएको हो।
त्यो प्रपञ्चै हो। एउटा कुरा के भने एमाले र रविको झगडा कहाँ सुरु भयो? जब रविले संसदमा रोस्टमबाट भनेको थियो कि गिरिबन्धुको छानबिन गर्छु र काङ्ग्रेस कहाँ आत्तियो, जब बेचन झाको एरेस्टिङ पछि यो जुन भुटानी शरणार्थी जसमा मैले सर्ट खोलेको थिएँ त्यसमा माथिसम्म पुग्ने भयो, किन माथिसम्म त पुग्दै पुग्दैन। यहाँ देशको कुनै पनि अनुसन्धान, चाहे अदालत होस् चाहे अख्तियार होस्, माथिसम्म पुग्दैन। तल जुन झोला बोक्ने भडियालाई कारवाही हुन्छ, मालिकलाई कारवाही हुँदैन। भ्रष्टाचार गर्ने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष, उसलाई कारवाही गर्दैन। उल्टै अहिले अख्तियार सम्बन्धी कानुन बन्ने छ त्यसलाई त्यो नाउँमा छुट दिने, नीतिगत निर्णयको नाउँमा छुट दिने। त्यस कारणले यो अहिले कुरा के हो भने जबसम्म काङ्ग्रेसको सभापति या उहाँको श्रीमतीको इमेज बाहिर ठिक हुँदैन, कसैले भ्रष्टाचारको कुलदेवी भन्छ, कसैले भने आजको दिनमा जति ठुला ठुला भ्रष्टाचार भएछ यिनीहरू बाहेक कोही गरेछ? तपाईँ हामी गरेछ? तपाईँ चाहिँ यत्रो पत्रकार साथीहरू खडा हुन्छ, तपाईँहरू त गर्नुभएको छैन। चाहे वाइट बडीको होस्, चाहे एनसेलको करछलीको होस्, एनसेलको मुद्देमा लडिरहेको छु, सर्वोच्च अदालतमा रिट हालेको छु।
के भइरहेछ अहिले त्यो?
अहिले बहस सुरुवात भएछ, हेर्दै हेर्दैमै छ, अर्को सोमबार फेरि बहस छ। त्यहाँ म आफै बहस गरिरहेको छु, मेरो म वकिल साथी पनि हुन्छन्।
तपाईँले आफै गरिरहनु भएको छ बस।
अनि 2 घन्टा हामीले टाइम पाएको छु, 2 घन्टा अरूले टाइम पाएछ। अनि एनसेल पक्षले, अब एनसेलले त 20-25 जना वकिल राखेको छ, किनकि उसँग पैसा कमी छैन, किनकि ऊ त अर्बौँको राजस्व समाप्त पार्नको लागि त करोडमा खर्च गर्न त कोही चुक्दैन नि। किनकि प्रश्न मेरो एनसेलको बारेमा के छ, 2086मा जुन नेपाल सरकारको नेपाली जनताको त्यो एनसेलको सम्पत्ति हुनेवाला छ, त्यो हुन्छ कि हुँदैन? एनसेलले क्यापिटल गेन ट्याक्सदेखि लिएर स्वामित्व करसम्म सेक्सन 57 भन्छ, त्यो तिर्छ कि तिर्दैन? 4 वर्षदेखि त्यही सर्वोच्च अदालतमा त्यो पेन्डुलम छ। के हुन्छ, जहाँ जहाँ यो ठुला नेताको स्वार्थ हुन्छ र ठुला मान्छेको स्वार्थ हुन्छ, त्यसमा सर्वोच्चले फैसला गर्दैन। जस्तै अस्ति नै फैसला गर्यो भने मिनबहादुर गुरुङको जग्गाको बारेमा
रिटमा चाहिँ खारेज भयो।
रिटमा त्यही त भने नि कि उनीहरू त नेतातिर ताक्दै ताक्दैन, कि त्यही नेताको आशीर्वादले त न्यायाधीश बनेछ, फेरि कसरी ताक्छ, भस्म भइहाल्छ नि। यो त के हो भने अनि आजको दिनमा लोकतन्त्र होइन दलतन्त्र हो।
दलतन्त्र पनि यसलाई राम्रोसित भन्यो भने दलपति तन्त्र हो। एउटा कुरा के कुरा त्यसमा खासियत छ कि प्रचण्ड कहिले अध्यक्ष छोड्नै चाहँदैन? के कुरा खासियत छ कि 82 वर्ष भएपछि प्रधानमन्त्री पद छोड्नै चाहँदैन, पार्टी सभापति छोड्नै चाहँदैन शेरबहादुरजी? आखिर यो जागिर होइन नि। राजनीति यदि सेवा छ भने सेवा गर्नको लागि 82 वर्षको मान्छे कुदिँदैन नि, फाइदाको लागि खोज्छ नि।